दरले लाभांश प्रत्येक शेयर सदस्यहरूको नियमित बचत खातामा चढाइएको छ। यो लाभांश 12% सहित खातामा चढाइएको छ। 5% आयकर कट्टा गरी खुद बचत रु 12 लाख 70 बबिया बिर्ता च्याउ तथा तरकारी कृषक समूह रंगेली 2 बबिया बिर्ता, बबिया युवा कृषक समूह धनपाल 5 बबिया का युवाहरूलाई 5-5 लाख रुपियाँ निर्ब्याजी रूपमा 5 वर्षको लागि युवा परिषदबाट केन्द्रीय बचत तथा ऋण सहकारी संघ नेप्सुनको माध्यमबाट उपलब्ध गराई व्यावसायिक च्याउ उत्पादन गरिरहेको कुरा सहर्ष जानकारी गराउँदछु। प्राविधिक तालिम SE दिएर बसेको यस संस्थाका शेयर सदस्यहरू वा शेयर सदस्यका छोरा छोरीहरूलाई कम्प्युटर लगायत प्राविधिक तालिम।
कर्मचारी मित्रहरू र यसलाई सफल बनाउन सहयोग गर्नुहुने, यस यहाँसम्म ल्याउन अहोरात्र खट्नुहुने सबैमा विशेष आभार पनि व्यक्त गर्न चाहन्छु। कार्यक्रमलाई प्रस्तुत गर्दै गर्दा यहाँ प्रस्तुत भएका एक दुईवटा कार्यक्रमहरू साँच्चै राम्रा छन्। यसको पूर्ण कार्यान्वयन होस् भन्ने कामना गर्न चाहन्छु। अघि।
धन्यवाद। छौँ। सम्मान गर्ने क्रममा हामी सहकारी कर्मीहरूमा नियमित बचतहरू राखेर नियमित रूपमा संस्थाको उन्नति र प्रगतिमा सहयोग गरिदिनु हुने महानुभावहरू सँगै केही महानुभावहरू विनोद कुमार पौधाज्यू, यसरी नै मनोज कुमार शाहज्यू, दिपाली राजवंशीज्यू,
अधिकार रूपमा अगाडि बढाएर एउटा उन्नयन र प्रगतिको शिखरमा लाने संस्था मध्येको सद्भाव बचत तथा ऋण सहकारी रंगेली नगरपालिकामा उदयमान सहकारीको रूपमा देखिएको छ। साँच्ची सहकारी संस्थाका आफ्नै किसिमका व्यवहारहरू हुन्छन्, आफ्नै किसिमका योजना र उद्देश्यहरू हुन सक्दैनन्। सहकारी संस्थाले सहकारी ऐनको अधीनमा रहेर जुन काम एउटा सभ्य र सौम्य तरिकाले गर्नुपर्छ त्यो काम सद्भाव सहकारी संस्थाले गरेको देखिन्छ। सकिन्छ कसरी समाजको सीमान्तकृत समुदायलाई माथि उठाउन सकिन्छ भनेर संस्थाले हरेक व्यवहारहरू गरेको देखिन्छ। यसले पनि रंगेली नगरपालिकामा सद्भाव सहकारीको नाम अग्रपन्क्तिमा आउँछ। यसको लागि
देवी राजवंशी, धन्यवाद। सबै महानुभावहरूलाई ताली बजाई। चिना थापाज्यू, त्यसरी नै।
सर्वप्रथम यस संस्थालाई म धन्यवाद दिन चाहन्छु र सद्भाव संस्थाको शेष सदस्य मैले अघि हेरेँ, म अघि नै प्रतिवेदन प्रस्तुत गर्दा आउन सकिनँ हाम्रो व्यस्तताको कारणले, र त्यो सुन्न नपाए पनि सरसर्ती यसो किताब हेर्दाखेरि धेरै नै खुसी लाग्यो। 168 जना चाहिँ यसको शेष सदस्य हुनुहुँदो रहेछ। यस संस्थाले चाहिँ धेरै उसमा चाहिँ पर्सेन्टको आधारमा चाहिँ ऋण लगानी गरेको रहेछ। 16%मा ऋण लगानी गरेको छ भने कृषि पेसा गर्नेलाई 12%मा, शिक्षामा 12%मा, चर्पीमा 12%मा लगायत यस संस्थाले चाहिँ सस्तो दरमा चाहिँ
पनि यसपालि तपाईले लागू गर्नुभएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। सहकारीका साथीलाई भए पनि सद्भाव पेन्सन दिनुभएकोमा, लागू गर्नुभएकोमा यस सहकारी संस्थालाई म मेरो तर्फबाट, नगरपालिकाका जनप्रतिनिधिको तर्फबाट धन्यवाद दिन चाहन्छु। र साथै हाम्रा सहकारी सदस्यहरू, सम्मानित सम्पूर्ण सदस्यहरूलाई सम्मान पालिकाबाट अथवा कुनै सहकारी संस्थाहरू यदि नियम विपरीत संस्था दर्ता नगरिकन यदि लागू गर्दैछ, सहकारीको काम गर्दैछ भने हामीलाई निवेदन सहित जानकारी पाऊँ, हामी त्यसलाई छानबिन गर्छौँ र त्यसलाई यसरी चलाउन दिने छैनौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छौँ। र रङ्गेलीका सम्पूर्ण सहकारीहरू, यो सहकारी लगायत रङ्गेलीका सम्पूर्ण सहकारी, 24 सहकारीहरू राम्ररी सञ्चालन होस् र हाम्रा
जय कृष्ण मण्डलजी। सबै महानुभावहरू आफ्नो स्थानबाट ताली बजाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि कृषि सहकारी संस्थाबाट पाल्नुभएका वाचन पनि